नमस्कार। चुनावी नतिजा 2082 सार्वजनिक भइराखेको छ। अब प्रारम्भिक नतिजा आइसकेको छ हैन। अब यो सँगसँगै भावी सरकार अनि त्यसपछि अर्थतन्त्र, त्यसपछि अर्थतन्त्रको अर्को हिस्सा सेयर बजार, योसँग सम्बन्धित कुराहरू पनि अब चर्चा भइराखेको छ, के होला कसो होला। विशेष गरी हामी सेयर बजारका लगानीकर्ताहरूको लागि यो चुनाव पनि एउटा वेटिङको विषय थियो अनि प्रारम्भिक नतिजा पनि आइसकेको र अब फर्मालिटी भन्दा बाहेक अब के हुँदैछ भन्ने कुरा मोटामोटी हामीले जानकारी प्राप्त गरिसकेका छौँ। यसै सन्दर्भमा अब भावी सरकार, अर्थतन्त्र, सेयर बजारको सानो छलफल गरौँ भनेर चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु। पहिला सुरुमा चाहिँ यो मैले स्लाइड बनाउँदा गर्दाखेरिको अवस्था हो। रासोपा 110 ठाउँमा अग्रस्थानमा छ, तिनटाको चाहिँ डिक्लेरेसन भइसक्यो। काङ्ग्रेस एमाले 13 र 10 ठाउँमा अग्रता कायम गरिराखेका छन्। भनेपछि अब आधिकारिक रूपमा त घोषणा हुन केही दिन लाग्छ। मोटामोटी अब रासोपाको एकल सरकार बन्ने भन्ने कुरामा चाहिँ अब दुई मत रहेन हैन। किनकि अब 165 सिटमध्ये अहिले नै 110 ठाउँमा चाहिँ ऊ अगाडि छ र अगाडि जहाँ जहाँ अगाडि छ त्यहाँ फराकिलो नै जस्तो देखिन्छ। एकदमै टफ कम्पिटिसन भएको कम स्थानमा छ। बरु सेकेन्ड थर्ड भएको ठाउँमा चाहिँ बरु केही टफ कम्पिटिसनहरू देखिन्छ हैन। त्यो हिसाबले चाहिँ अब रासोपाको एकल सरकार बन्ने भन्ने कुरा चाहिँ क्लियर कट जस्तै देखियो। अब यसको फर्मालिटीको लागि त केही दिन लागि नै हाल्छ यो अहिलेको कन्डिसन। अब भावी प्रधानमन्त्री चाहिँ को त भन्ने सन्दर्भमा पनि अब बिचमा गडबड भएन भने हैन, अब हामीले बाहिर सर्फेस लेभलमा देखेको भनेको चाहिँ जुन रवि लामिछाने रासोपाको सभापति र बालेन बिचमा चाहिँ सहमति भएको थियो। बालेनलाई प्रधानमन्त्रीको रूपमा नै अघि लाने भनेर जनताको भोट कलेक्सन गरेको हो भनेपछि जनतामा चाहिँ धोका भएन भने बालेन प्रधानमन्त्री हुने पनि लगभग निश्चित जस्तो देखियो हैन। अब अर्को अर्थमन्त्रीका कुरा गरौँ हैन। अर्थमन्त्री पनि लगभग क्लियर कटै छ हैन। यहाँ पनि त्यही बिचमा गडबड भएन भने अथवा अरू कुनै भनेको भन्दा फरक भएन भने स्वर्णिम वाग्ले लाई रवि लामिछानेले चाहिँ अब आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस्, जित सुनिश्चित छ भन्ने जस्तो कुराहरू चाहिँ हामीले पुसतिरै सुने हो हैन। यो पुस कति 21 गतेको न्युज हो। भनेपछि अर्थमन्त्री पनि लगभग क्लियर कट जस्तो देखिन्छ। स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालयले welcome गर्न कुरिरहेछ हैन। यो दुईटा पनि अब क्लियर भइहाल्यो। अब देश कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमा चाहिँ अब बन्ने सरकारमाथि जनताको केही अपेक्षा छ हैन। विशेष गरी सुशासनका कुरामा अपेक्षा छ, स्थिरताको सन्दर्भमा अपेक्षा छ, आर्थिक रूपान्तरणको मामलामा अपेक्षा छ। अब पनि कुन वाद, यो वाद हो कि त्यो वाद हो, अनि त्यसपछि कुन शासन प्रणाली ठिक हो, संविधान ठिक छ कि छैन, कुन कानुन ठिक छ कि छैन, ती कुराहरू चाहिँ अब बेठिक भएका कुरा करेक्सन गर्ने, विचारमा ज्यादा विचार विमर्श गर्ने भन्दा एक्सनमा जाने, सुशासन कायम गर्ने प्रष्ट रूपमा चाहिँ यो सरकारले म्यान्डेट पाएको छ हैन। अब वैचारिक लडाइँ, पोलिटिकल लडाइँ सकियो, आर्थिक रूपान्तरणको लागि चाहिँ देश अगाडि बढ्ने भन्ने जनताको चाहिँ एकदम प्रष्ट आदेश रहेको छ। अब हामी एउटा असल नागरिकको हिसाबले हैन, हामी एउटा नागरिक हो, अब जनताले के चाहेको छन् भन्ने कुरा त प्रष्ट रूपमा देखिसक्यो। अब हाम्रो ड्युटी भोट हालेपछि सक्यो त? सकिया छैन नि त। अब हामीले के गर्ने त? नयाँ भनेको नयाँ पार्टीको रूपमा नयाँ अनुहार, नयाँ पार्टी भनेको सधैँ आउने जाने भइरहेको छ हैन। 7 सालमा पनि त काङ्ग्रेसहरू नयाँ थिए, 47 सालमा बहुदलीय व्यवस्था, नयाँ व्यवस्था, नयाँ अनुहार नै आएको हो। त्यसपछि 64 सालमा फेरि माओवादी नयाँ पार्टीकै रूपमा आएको हो हैन। भनेपछि अहिलेसम्मको चुनावमा जनताले एउटै पार्टीलाई दुई पटक लगातार जिताएको रेकर्डै छैन। तपाईँ हेर्नुहुन्छ भने 46 सालमा काङ्ग्रेसले जित्यो, फेरि मध्यावधि चुनावमा एमाले जित्यो 52मा, 51-52मा, त्यसपछि 56मा फेरि काङ्ग्रेसमा भयो हैन, त्यसपछि 64मा माओवादी, फेरि 70मा काङ्ग्रेस, 74मा एमाले हैन। यसरी चाहिँ जनतामा एकदम असन्तुष्टि रहँदै गर्दा उनीहरूले विकल्प सधैँ प्रयोग गरेर हो नि त। अहिले पनि एउटा विकल्प प्रयोग गरे भनेपछि त यहाँ अब हामीले के अपेक्षा गरे हो त भन्दा जनताले अनुहार मात्रै नभइकन रिजल्ट पनि नयाँ खोजिराखेको छ भन्ने पनि त्यो साइकोलोजी जित्नेले पनि बुझ्नु पर्यो। र मैले भोलिका दिनमा पुरानै दलहरूले गरेको गल्ती रिपिट गरेँ भने जसरी पहिला अरूले अरूको विकल्पको रूपमा हामीलाई चुज गरे, अब हाम्रो विकल्पको रूपमा अरूलाई अर्को चुनावमा चुज गर्छन् भन्ने पनि हेक्का राख्नु पर्यो होइन दलहरूले। अब असल नागरिकको अपेक्षा चाहिँ त्यो फेस चेन्जलाई मात्रै चाहिँ बुझ्नु भएन जसले जितिया छ होइन। अब डाइरेक्टली भन्नुपर्दा अब रासोपाले यो कुरा बुझ्नुपर्छ भनौँ न। नागरिकले अब वाचडगको भूमिका एकदमै क्रिएटिभ तरिकाले खेल्नुपर्ने हुन्छ। एकदम पावरफुल सरकार स्वेच्छाचारी बन्नेमा पनि सतर्कता हुनुपर्छ। एउटा असल मान्छेलाई एकदमै पावर भयो भने त्यो राम्रो बनिदिन्छ भने एकदमै पावर त्यही कुरा खराब मान्छेलाई पर्यो भने चाहिँ फेरि गडबड पनि भइदिन्छ होइन। यो कुरामा पनि जनता सचेत हुनुपर्छ। अनि जनताहरूले चाहिँ घोषणापत्रको चेकलिस्ट बनाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने रासोपाले जनतामा के के भनेर चाहिँ भोट मागेको छ त, हामी अर्थतन्त्रमा यो गर्छौँ, सुशासनमा यो गर्छौँ, के अरे अनि सेयर बजारमा यो गर्छौँ होइन, नागरिकका यो यो मामलामा यो गर्छौँ भनेर 40 पेजको दस्तावेज त सार्वजनिक गरेका छ नि त। तपाईँहरू सबैले त्यो PDF download गरेर आफ्नो प्रिन्ट गरेर राख्नुहोस् टेबलमा। अनि रासोपाले पनि के गरोस्, यो बुँदामा यो काम भइराखेको छ भनेर आफ्नो वेबसाइटमा प्रष्ट रूपमा चाहिँ राखिदियोस्। हामीले 1 नम्बर बुँदामा यो गर्छौँ भनेको थियौँ, त्यसको अवस्था अहिले यो छ है, यो यो गऱ्यौँ। एकदम ट्रान्सप्यारेन्सी चाहियो अब जनतालाई होइन। जनताले पनि एउटा सरकारले पनि अथवा रासोपाले त्यो युनिट बनाओस्, टोल फ्री बनाओस् कि इमेलबाट होस् कि वाट्सएपबाट बनाओस्, ल यो यो बुँदामा यो यो भइरहेछ, जनताले त्यहाँ प्रत्यक्ष त्यहाँ चाहिँ इमेल गरिराख्नु पऱ्यो, फोन गरिराख्नु पऱ्यो, यो बुँदामा किन यो काम भइरहेको छैन भनेर। अदरवाइज त होइन त्यहाँ पुग्ने पनि मान्छे नै हो, काम क्रोध लोभ मोह होइन, ती कुराहरूले फेरि पनि जेलियो भने त राम्रो भएन होइन। घोषणापत्रको चेकलिस्ट जनताले पनि बनाउन्, दलहरूले पनि बनाउन् होइन। अब कुरा आउँछ काङ्ग्रेस, एमाले, नेकपा जुन अन्य राजनीतिक दल जुन प्रतिपक्षको अब भूमिकामा हुनेछन्, उनीहरूले के गर्छन् त? अब पहिला सुरुमा त रासोपाले पनि एउटा अहिलेसम्म रासोपाले यही संविधान मानेको छ, यही शासन व्यवस्थामा चुनाव लडेको छ होइन। अहिलेसम्म जति पनि परिवर्तन भयो होइन, हामी देश त के थियो भन्दा एउटा स्टेप बाई स्टेप ढङ्गले बिग्रेको हो नि त। बिगार्नको लागि यही व्यक्तिले यही गर्यो भन्नलाई केही बुँदा होला, तर अलिअलि राणाकालमा बिग्रियो होला, त्यसपछि बहुदलमा बिग्रियो होला, पञ्चायतमा अलिकति बिग्रियो होला, स्टेप बाई स्टेप धेरै कुरा भयो नि त होइन। अब यी पुराना दलहरूको अनुभवलाई पनि अब रासोपाका नयाँ जुन कति उम्मेदवारहरू केवल एउटा छोटो राजनीतिक अनुभवमा आउनुभएको छ, उहाँहरूले पनि अब जनताको मत पाउँदैमा एकदमै अब सबै सकियो, अब सिक्न पर्ने नै केही छैन, जान्न पर्ने नै केही छैन भनेर बुझ्नु भएन। पुराना पार्टीहरूको अनुभवलाई पनि सँगसँगै ल्याएर अहिलेसम्म उनीहरूले जति पनि पुराना दलहरूले, चाहे 46 सालमा क्रान्ति होस्, चाहे जनयुद्ध होस्, चाहे अथवा गणतान्त्रिक जुन एउटा टेनर हो होइन, सबै कुरा हुँदा त्यो उपलब्धिलाई पनि उनीहरूलाई धन्यवाद दिँदै उनीहरूले चुकेको ठाउँलाई करेक्सन गर्दै चाहिँ के गर्नुपर्छ त, फर्दर अगाडि बढाउनुपर्छ। यो रासोपाले अन्य दलमाथि गर्ने कुरा भयो होइन, गर्ने व्यावहारिक कुरा भयो। किनकि 64 सालमा माओवादीले पनि केही गल्ती गरेका थियो नि त, त्यो कुरा त पछि प्रचण्डले पनि स्वीकार गरे हो कि हामी एकलौटी तरिकाले अगाडि बढ्ने खोज्यौँ, जनताले मत दिइहाले, अनुभव थिएन, हामी केही एक्सनमा उत्रिहाल्यौँ नबुझिकन, गडबड भइहाल्यो होइन। त्यस्तै गडबड नहोस् भन्ने कुरामा रासोपा पनि एकदम सचेत हुनुपर्छ। अनि रासोपालाई एउटा आरोप लाग्ने गरेको छ कि विचारविहीन, एजेन्डाविहीन भन्ने कुरा। अब पुरानो दलहरूले पनि हामीले त्यस्तो होइन, अब विचारविहीन भन्ने कुरा के हो भन्दा विचार जनतामाथि धेरै लादियो के, कहिले कसले के लाद्यो, कसले के लाद्यो, कसले के लाद्यो, जनता बिचरा रणभुल्ल। अब सुशासन भनेको अहिलेको विचार होइन, अहिलेको आधुनिक विचारधारा पुरातनवादी सोचले हुँदैन भनेर एउटा रासोपाको जुन तरिकाले जन्म भयो त्यो कुरालाई पुराना दलले पनि रेस्पेक्ट गर्नु पर्यो। ए यी नयाँ, यी नयाँ भनेर मात्रै हुँदैन, कुनै समयमा जो पनि नयाँ हो होइन, त्यही भएर नयाँ आउने नै पर्छ, आएकै हुन्, त्यो खानिँदै जाने हो होइन। त्यो कुरा पुराना दल र रासोपा बिचमा चाहिँ यो ट्युनिङ हुनैपर्छ। अब माथि भने जस्तै सिकाउने पाटो एकातिर अनि सचेत गराउने पाटो अर्कोतिर है। अब अर्थतन्त्रको कुरातिर लागौँ। नीतिगत रूपमा एउटा सुधार गर्नुपर्नेछ। स्वर्णिम वाग्लेले धेरै अगाडि भनेको कुरा एउटा म सम्झना पनि गराउँछु, हुन त यही कुरा स्वर्णिम वाग्लेकै कानमा पुग्ला नपुग्ला। नीतिगत रूपमा सर्जिकल स्ट्राइक गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, किनकि यो सानोतिनो तरिकाले चेन्ज हुनेवाला छैन यो अर्थतन्त्र। नीतिगत रूपमा पुरै अब एकदम सर्जिकल स्ट्राइक गरेपछि मात्रै चेन्ज हुन्छ। यहाँ धेरै चाहिँ नि जनतालाई जे जे मनपर्छ त्यही त्यही पनि गर्नु हुँदैन, जे जे मन पर्दैन त्यो त्यो पनि गर्ने होइन। सबै कुरा जनतालाई मन पर्ने नपर्ने भन्दा पनि राम्रो कि नराम्रोको एङ्गलबाट त्यो नीतिलाई फलो गरेर चाहिँ अगाडि लानुपर्छ है। यसै पनि पपुलिस्ट पपुलिस्ट भनेर आरोप लाग्छ, त्यहाँमाथि सस्ता अलोकप्रिय कुराको पछि लाग्यो भने, के अरे लोकप्रिय कुराको मात्रै पछि लाग्यो भने सही काम गर्न सक्दैन कुनै पनि नेतृत्वले होइन। तसर्थ नीतिगत रूपमा चाहिँ प्रष्ट रूपमा के के नीतिगत तहमा के के गर्नु पर्यो भन्दा संविधानमा के के समस्या छ, यो यो समस्या छ, त्यसको समाधानको उपाय के, यो यो समाधानको उपाय, सूचना प्रविधिको प्रयोगले के के सल्टाउन सक्छ, दण्ड सजायले के के सल्टाउन सक्छ टाइपको के, त्यसरी अब्जेक्टिभ स्टाइलले अब जानु पर्यो। संस्थागत हिसाबमा कहाँ कहाँ के के समस्या छ हरेक मन्त्रालयमा के है। अब अर्थ मन्त्रालयमा के समस्या छ, त्यो समस्याको समाधान के के हो होइन। अब सूचना प्रविधिको प्रयोग हो कि दण्ड सजाय हो कि कर्मचारी थप्ने हो कि हटाउने हो कि टाइपको के, एकदम हरेक मन्त्रालय, मन्त्रालय अन्तर्गतका विभाग, विभाग अन्तर्गतका कार्यालयका समस्याको सूची अनि त्यसपछि त्यो उसको उपाय छिटोभन्दा छिटो रासोपाले घोषणा गर्नुपर्छ, घोषणापत्र बमोजिम होइन। अनि कार्यगत सुधार गर्नु पर्यो, यसो गर्छौँ उसो गर्छौँ भनेर भएन। अबको एक महिनापछि तपाईँको जनताले त्यो लिस्टमा टिक लाउन सक्नु पर्यो। एक नम्बर बुँदामा यसो बनाएको थियो, भयो टिक, यसरी है। अब सेयर बजारको कुरा गरौँ। अब धेरै साथीहरूले अब होइन सेयर बजार बढ्छ कि घट्छ, मार्केट त अब बुम होला, के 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 भन्नुहुन्छ। म त्यो तरिकाले म विश्लेषण गर्दिनँ होइन। म रासोपाले 33 नम्बर आफ्नो घोषणापत्रको 33 नम्बर बुँदामा पुँजी बजार सम्बन्धी प्रष्ट व्यवस्था गरेका छ। के के भनेको छ? पुँजी बजारलाई पारदर्शी, सुरक्षित र लगानी मैत्री बनाउन नियामक सुधार, प्रविधि मैत्री कारोबार प्रणाली, लगानीकर्ता संरक्षण संयन्त्र सुदृढ गर्नेछौँ। धितोपत्र ऐन 2063 आवश्यक संशोधन गरी धितोपत्र बोर्डको संरचना पुनर्गठन गर्दै पर्याप्त जनशक्ति, कार्यक्षमता अभिवृद्धि तथा आवश्यक स्वायत्तता दिनेछौँ। नेपाल स्टक एक्सचेन्ज र CDSC and clearing लिमिटेडको पुनर्संरचना गरी निजी क्षेत्रको सेयर सहभागिता बढाउनेछौँ र प्रतिस्पर्धात्मक डिपोजिटरी सेवा विकास गर्नेछौँ। पुँजी विकासको तरलता, पारदर्शिता, जोखिम व्यवस्थापन क्षमता अभिवृद्धि गर्न स्पष्ट कानुनी संरचना र कडा नियमनसहित इन्ट्राडे कारोबार, सर्ट सेलिङ तथा फ्युचर्स अप्सन लगायतका डेरिभेटिभ वित्तीय उपकरणका चरणबद्ध रूपमा सुरु गरी नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनेछौँ। जे भनेको छ एक्सन लिएको हामीले देख्न पाउनु पर्यो। बजार बढाउनै पर्छ पनि भन्दैनौँ होइन, घटाउनै पर्छ पनि भन्दैनौँ। बजारमा लगानीकर्तामा ज्यादा अप्सन हुनु पर्यो। हामीलाई अहिले के के समस्या छ होइन, हामीले यता सेयर बेच, इड्स गर, पेमेन्टको लागि फोन गर, अब 7 दिन झुल्य, यो समस्या हट्नु पर्यो होइन। टिएमएसमा आएको रियल टाइम डाटा के हो त्यो नै थाहा छैन त्यो मिलाउनु पर्यो हैन। यी सबै कुराहरू होस्। पहिला सुरुमा कोमामा रहेको अर्थतन्त्र सुधार गरिदिनु पर्यो, कम्पनीहरू निर्बाध रूपमा चल्ने वातावरण हुनु पर्यो, तिनीहरूको इपिएस ग्रो हुनु पर्यो, लगानीकर्ता त्यो कम्पनीमा हाई प्राइस तिर्न सक्ने कन्फिडेन्स बनाउनु पर्यो। पुँजी बजारको दिगो वृद्धिको आधार यही नै हो। यो गरायो भने हामी अब आउने सरकारलाई धन्यवाद दिन्छौँ। बाँकी सेयर बजारका सर्ट टाइम फ्लक्चुएसन त्यो चाहे जोसुकैको सरकार आओस् होइन, त्यो कसैले भनेर हुने कुरा होइन, त्यो होला होइन। अहिले सर्ट टर्ममा बजार बढाउने केही नीति ल्याउँदा जनतामा वाह वाह होला, तर त्यो ठिक छ कि छैन, त्यसले एउटा फेयर मार्केट पोलिसीलाई प्रवर्धन गर्छ कि गर्दैन, त्यो कुरामा ज्यादा ध्यान जाओस्। अनि त्यसपछि बजारमा जुन मार्केट डिलरहरूको भूमिका प्रष्ट रूपमा हुने गरी, विशेष गरी यो टिएमएस अथवा जति पनि सफ्टवेयरहरू छ त्यसको सेक्युरिटीको लेभल के हो, विभिन्न बगबन्टीहरू आयोजना होस्। नेपालका विभिन्न इथिकल ह्याकरहरूले अन्तर्राष्ट्रिय रूपमा विभिन्न प्राइजहरू जितिरहेको न्युज सुनिन्छ, त्यस्तै टिएमएसको पनि ह्याकिङ च्यालेन्ज प्रोग्रामहरू होस् होइन। अनि त्यसपछि त्यहाँका कमजोरीहरूलाई चाहिँ गराउनु पर्यो है। यति कुराहरू चाहिँ मेरो भन्नु छ। बाँकी कुरा म अब यो सेयर बजारमा उसले भनेका कुराहरू धितोपत्र ऐन 2063 मा आवश्यक संशोधन भनेको छ नि, म पनि पढ्छु, लिस्ट बनाउँछु, कुनै पनि तरिकाबाट म पुर्याउँछु। अनि संस्थागत रूपमा के के सुधार गर्न पर्ने मलाई पनि त्यो घोषणापत्रमा उहाँले भनेको कुराहरूको लिस्ट बनाउँछु, त्यसपछि पुर्याउँछु। भनेपछि मैले यो परिवर्तनको लागि हामी जनताले गर्ने एउटा काम गरिसक्यौँ, बाँकी यो काम पनि पेन्डिङ छ। अब मिडियाहरू पनि फेयर हुन जरुरी छ होइन। अनि त्यसपछि विभिन्न तरिकाले जुन एउटा सामाजिक सञ्जालको एउटा विभिन्न डिस्प्युटहरू हुने गर्छ, त्यसमा पनि एउटा प्रोपर एउटा गाइडलाइनहरू हुन जरुरी छ होइन। यी धेरै कुराहरू छ गर्नुपर्ने। अब हेर्दै जाउँ, हामीले त हाम्रो काम गर्छौँ, हामीले हाम्रो अपेक्षा भोट मार्फत दियौँ। बाँकी अब यो सबैले नसक्लान्, तर जसले अलिकति क्रिटिकल तरिकाले सोच्न सक्नु पर्यो, घोषणापत्रमा उहाँहरूलाई चाहिँ प्रेसर दिन सक्नु पर्यो के है त। ल, मलाई लागेको बुझेको कुरा यति नै हो। अब सन्डेदेखि मार्केट के हुन्छ भन्ने कुराको चाहिँ जनताहरूले सकारात्मक तरिकाले नै welcome गर्छन्। मेरो यसमा चाहिँ यो के छ भन्दाखेरि कन्फिडेन्स लेभलले जति बढाउनु पर्ने हो त्यो हामीले मन्डेको मार्केटमा देख्छौँ है। तर यस्तो होइन कि अब नयाँ पैसा सर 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 भित्रियो बजार भोलिदेखि पर्सिदेखि, त्यस्तो होइन। कन्फिडेन्सले जति बढाउन सम्भव छ त्यति चाहिँ मन्डेको मार्केटमा देखिन्छ। बाँकी त्यसपछि त टिएमएसमा कोल्याट्रल लोड गर्नै पर्यो, ब्याङ्कबाट ब्यालेन्स डेबिट गराउनै पर्यो। त्यसको लागि त अहिले नै राजसभाको सरकार आउँदैमा ए पैसा बर्सेर बजार बुम हुने त होइन नि त। सो कन्फिडेन्सले जति बढाउँछ त्यति बढ्छ मन्डे, त्यो हामी सकारात्मक प्रभाव बजारमा देख्ने नै छौँ। बाँकी कुरा कन्सिस्टेन्ट ढङ्गले प्राइस एक्सनले जे कुरा गर्छ त्यो हामी के गर्छौँ, त्यसलाई फलो गर्दै हाम्रो ट्रेडिङ र इन्भेस्टिङ स्ट्राटेजी बनाउँछौँ। यति भन्दै आजको यो सर्ट भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।